दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। निरन्तर परेको अविरल वर्षाले आबुखरी लगायतका सडकहरू अवरुद्ध भएका छन्। नारायणगढ मुङली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल खोल्दै सरकारले चाल्यो यस्तो कदम। जेनजी को नायिका बनेका सुदन गुरुङलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने एकाएक रवि लामिछानेबारे खुसीको खबर आएको छ। अन्तरिम सरकारले गर्यो यस्तो निर्णय। केपी ओलीदेखि प्रचण्ड, देउवादेखि आरजु राणाका भ्रष्टाचारका फाइल अब खोल्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। ठेक्का प्रक्रियामा भएको ढिलाइका कारण नयाँ नेपाली राहदानीका लागि समस्या पर्ने भएको छ। सरकारको लापरवाही र राहदानीको मौजात सकिँदै गएका कारण दैनिक 1000 थान राहदानी वितरण गरिने भएको हो। राहदानी विभागले आइतबार एक सूचना जारी गर्दै दैनिक सार्वजनिक बिदाको दिन बाहेक राहदानी उपलब्ध गराउने जनाएको छ। विभागले विद्युतीय राहदानी आपूर्तिका लागि नयाँ आपूर्तिकर्तासँग गत साउनमा खरिद सम्झौता गरिसकेको र उक्त सम्झौता अनुसार आगामी फागुन 11 गतेदेखि राहदानी सेवा सुचारू हुने गरी नयाँ पूर्वाधार तथा प्रणाली निर्माण भइरहेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नयाँ आपूर्तिकर्ता र हालको आपूर्तिकर्ता बीच हुने संक्रमणकालीन अवस्था, ह्यान्ड ओभर र टेक ओभर तथा राहदानी पुस्तिकाको सीमित संख्या र सेवाग्राहीको उच्च माग लगायतका कारणले राहदानी वितरणमा केही समस्या हुन गएको विभागले जनाएको छ। उक्त अवधिसम्म राहदानीको अभाव नहुने व्यवस्था गर्न आवश्यक पहल भइरहेको र अर्को सूचना नभएसम्मका लागि अत्यावश्यक पर्ने सेवाग्राहीले मात्रै राहदानीका लागि आवेदन गर्न विभागले सबैलाई आग्रह गरेको छ। सूचनामा भनिए अनुसार नयाँ आपूर्तिकर्ता र हालको आपूर्तिकर्ता बीच हुने ह्यान्ड ओभर टेक ओभरको अवस्थामा उत्पन्न हुने संक्रमणकालीन अवस्था तथा राहदानी पुस्तिकाको सीमित संख्या र सेवाग्राहीको उच्च माग लगायतका कारणले राहदानी वितरणमा केही समस्या हुन गएको छ। उक्त अवधिसम्म राहदानीको अभाव नहुने व्यवस्था गर्न आवश्यक पहल भइराखेको छ। हाललाई अर्को व्यवस्था नभएसम्मका लागि मिति 2082 कार्तिक 17 गतेबाट साँझ 5 बजे दैनिक सार्वजनिक बिदाको अघिल्लो दिन बाहेक 1000को संख्यामा एपोइन्टमेन्ट खोल्ने व्यवस्था मिलाइएको छ। तसर्थ अर्को सूचना नभएसम्मका लागि अत्यावश्यक पर्ने सेवाग्राहीले मात्रै राहदानीका लागि आवेदन गर्नु भई सहयोग गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ, विभागले भनेको हो। राहदानीका विषयमा अनधिकृत व्यक्तिको भर नपर्न, त्यस्ता व्यक्तिबाट हुन सक्ने ठगीबाट सावधान रहन समेत विभागले अनुरोध गरेको छ। अब दलालबाट पासपोर्ट बनाउँछु भन्नेहरूलाई भने यतिखेर विभागले समेत ठगको फेला नपर्न समेत आग्रह गरेको छ। त्यसगरी यता भने धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङको पार्टी निर्वाचन आयोगमा दर्ता भएपछि सबैलाई धन्यवाद दिएका छन्। निर्वाचन आयोगले आइतबार साम्पाङको दल श्रम संस्कृति पार्टी दर्ता गरेर आधिकारिक प्रमाणपत्र दिएपछि उनले धन्यवाद दिएका हुन्। उनले बधाई आफूलाई मात्रै नभई सारा नेपालीलाई दिएको समेत जिकिर गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सबैलाई धन्यवाद, बधाई मलाई मात्र होइन सारा नेपालीले दिन चाहन्छु म। साम्पाङले आइतबार निर्वाचन आयोग पुगेर दल दर्ताको प्रमाणपत्र लिएका छन्। उनको दलको चुनाव चिन्ह माटो राखिएको छ। अब उनले देशको धरानको मात्रै होइन देशभरको सेवा गर्न पाउनुपर्नेमा आफू खुसी व्यक्त गरेका छन्। साथै त भने ऊर्जा मन्त्री कुलमान घिसिङले पार्टी खोल्ने तयारी गरेका छन्। घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनको समर्थनमा पार्टी खोल्ने तयारी गरेका हुन्। हाल पार्टी निर्वाचन आयोगमा दर्ता गराउने तयारी भइरहेको बुझिएको छ। उक्त पार्टीमा पार्टी नाम र चुनाव चिन्ह के राख्ने भन्ने नखुलाइए पनि पार्टीको अध्यक्ष भने कुलमान घिसिङ रहने सहमति भएको छ। स्रोतका अनुसार उक्त पार्टीमा 151 सदस्यीय केन्द्रीय समिति हुने तयारी भएको छ। पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा छोडेकी सुमना श्रेष्ठ र सुदन गुरुङ लगायत जोडिने स्रोतले बताएको छ। स्रोतका अनुसार उक्त पार्टी कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर चुनावमा होमिने तयारी समेत रहेको छ। यता पार्टीमा बालेनको समर्थन रहे पनि उनी प्रतिनिधि सभाको चुनाव नलड्ने समझदारी भएको समेत दावी गरिएको छ। त्यसगरी यता भने बालेन विवादका केन्द्र बनिरहेका बेला कुलमान घिसिङले पार्टी खोल्दा कस्तो असर पर्ला भन्ने पनि चासोको विषय बनेको छ। सामाजिक सञ्जालको एउटा पोस्ट कहिले कति ठुलो राजनीतिक भूकम्प बन्छ भन्ने कुरा काठमाडौँका मेयर बालेन शाह बालेन भन्दा राम्रोसँग सायद कसैले बुझ्दैन। तर यो पटकको भूकम्प भने उनले आफैले खनेको खाडलमा परे झैँ देखिएको छ। मध्यराततिर फेसबुकमा लेखिएको उनको स्ट्याटस, जसमा उनले अमेरिका, भारत, चीनसँगै देशका प्रमुख दलहरूलाई लक्षित गर्दै अश्लील र आपत्तिजनक शब्द प्रयोग गरेका थिए। तर यो सो स्ट्याटस उनले केही बेरमै हटाए। तर त्यो छोटो अवधिमा पनि उनको त्यो फायर पोस्टले पुरा सामाजिक सञ्जाल नै ततायो। व्यापक आलोचना हुन थालेसँगै उनले सो पोस्ट केही समयमै हटाएका थिए। तर उनले हटाउनु अघि नै धेरै सामाजिक प्रयोगकर्ताले सो सर्टको स्क्रिनसट गरिसकेका थिए। त्यही स्क्रिनसटबाट यतिखेर सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। उनले पोस्ट गरेर हटाएको सो आपत्तिजनक स्ट्याटसको विषयले सामाजिक सञ्जाल नै तरङ्गित पारेको छ र अहिले सामाजिक सञ्जाल मार्फत नै व्यापक प्रश्न उठिरहेको छ, के जनताको मतबाट उठेका प्रतिनिधि यति असमित हुन सक्छन्? यसो गर्नु शोभनीय हुन्छ? के यो बालेनको क्रान्ति हो वा सार्वजनिक जिम्मेवारीको अवमूल्यन? बालेनको स्ट्याटसमा प्रयोग गरिएका शब्द, जसलाई धेरैले अश्लील, असभ्य र आक्रोशपूर्ण मानेका छन्, ती शब्द कुनै निजी च्याटमा नभएर सार्वजनिक प्लेटफर्ममा लेखिएका शब्द थिए, त्यो पनि देशको राजधानीका प्रमुखद्वारा। एक सामाजिक सञ्जाल प्रयोगकर्ताले बालेनको स्क्रिनसट गरिएको सो स्ट्याटसमा कमेन्ट गर्दै भन्छन्, हिजो उनी कलाकार थिए, अब राजनीतिज्ञ बनेका छन्, तर शैली अझै र्यापको आक्रोशमै अड्किएको छ। र्यापका लागि त भन्न सकिएन, तर राजधानीको मेयरको यो शैली कदापि शोभनीय भएन। बालेनले उठाएको प्रश्न नभएर उनले प्रयोग गरेको भाषा र शब्दका कारण उनी विवादमा तानिएका हुन्। उनले त्यही कुरा सभ्य शब्द प्रयोग गरेर भनेका भए हजारौं मात्र होइन लाखौं नागरिक उनका पक्षमा उभिने थिए भन्ने कुरा दुई मत नहोला। नेपालको राजनीति अहिले फेसबुक र टिकटकबाट सञ्चालित छ अनि बालेन त्यसको सबैभन्दा प्रभावशाली पात्र बनेका छन् भन्दा फरक पर्दैन। उनका प्रत्येक पोस्ट, चाहे त्यो महानगरका गतिविधि तथा काम कारबाही होस् या त सत्ता समीकरणबारे, तुरुन्तै समाचार बन्छ। तर यो पटक यो रङ्गमञ्च उनले आफैले चरित्रमा खेल्न पुगेका छन्। उनको स्ट्याटसमा उल्लेख गरिएको 3 विदेशी राष्ट्र, शक्ति राष्ट्र र देशका 5 दलभेद प्रति उनले गरेको अश्लील कटाक्ष केवल सामान्य आलोचना मात्र थिएन र त अझ बालेनको उक्त स्ट्याटसमा धेरैको प्रतिक्रिया आइरहेको छ र राजनीतिज्ञहरूले यतिखेर बालेन शाहलाई तुरुन्तै पक्राउ गर्नुपर्ने नेकपा एमालेका नेताहरूले बताइरहेका छन्, जसको तरङ्ग यतिखेर निकै ठूलो रूपमा देख्न थालिएको छ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाले आफ्नो खुट्टामा आफै बन्चरो हाने जस्तो आभास हुन थालेको समेत टिप्पणी हुन थालेको छ, जसले गर्दा बालेनको यो आपत्तिजनक स्ट्याटसले राजनीतिमा निकै ठूलो तनाव सिर्जना गरिएको छ। त्यसगरी त भने राजनीतिक दलहरू जेन्जी आन्दोलनपछि तितरबितर अवस्थामा पुगेका छन्। दलहरूले लिने निर्णय, पार्टी एकता, विग्रह र विभिन्न विषयमा चलिरहेको सार्वजनिक मतभेद र तर्कहरूले उथलपुथलकै सङ्केत गरिराखेको छ। यस्तो परिस्थितिमा राजनीतिले सही बाटो समात्ला, राजनीतिक दलहरूको सङ्ख्या मात्रै बढ्ला वा सामाजिक सद्भाव सहितको राजनीतिक स्थिति बन्ला, यो विषय भने चासोको केन्द्रमा बसेको छ। जेन्जी आन्दोलनपछि राजनीतिक दलहरूभित्रको आन्तरिक समीकरणमा परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती गर्दै नेता कार्यकर्ताले दबाब बढाइरहेका छन् भने अन्तरिम सरकार गठन प्रस्ताव समेत देशले कसरी लय समात्छ भन्ने प्रश्न हुन सकेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीति भने गिजुलिन मात्रै पुगेको छैन, उनीहरू बाध्यता, उत्साह र विभाजनको सङ्घारमा पुगेका छन्। नम्बर 1, नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित समेत भएको छ। काङ्ग्रेसका पदाधिकारी स्तरमा नै सहमति जुट्न नसक्दा बैठक स्थगित हुने क्रम चलिरहेको छ भने काङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्। काङ्ग्रेसमा अनौठो विवाद र महाधिवेशनको पक्ष विपक्षमा बहसले राजनीतिक गतिविधि नै अवरुद्ध बन्न पुगिरहेको छ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बने पनि उनी अझै जब्बर बन्ने प्रयास नै गरिराखेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब भने सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्न भन्न थालेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीको विभाजनमा घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेर भनिसकेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किएर स्वागत गर्ने भन्दा पनि एकताको नाम नै लिन नसकिने भनेपछि माधव कुमार नेपाललाई छाडेका केही नेताहरू के गर्ने भन्ने दोसाधमा परेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन स्थान हदका कारण काठमाडौँ सार्न बाध्य बनेका छन्। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने दावी गर्दै आएका ओलीले भक्तपुर स्थित गुन्डोमै युथ भोलेन्टियर फोर्स विशेष भेला समेत डाकेका थिए।